चाहिँ चितवनमा हरिप्रसाद कँडेल अस्ति पक्राउ पर्नुभयो, तत्कालै पार्टीले निलम्बन गरिएको चाहिँ जानकारी गरायो। यति हतार किन भएको?
एउटा चाहिँ अब यो अलिकति सन्दर्भभन्दा बाहिरको प्रसङ्ग भयो, तैपनि तपाईँलाई मैले छोटोमा के चाहिँ भन्न सक्छु भने प्रक्रिया हो। हाम्रो पार्टीमा सबै कुराहरू कसैले अब यस्तो कुराहरू आयो भनेदेखि प्रक्रियामा जान्छ, भोलि उहाँको के हो भन्ने कुरा निर्णय भइसकेपछि थाहा हुने कुरा हो। अब यो आजको सन्दर्भ नभएको कारणले गर्दा र म यस विषयमा धेरै प्रसङ्गभित्र नछिरेको कारणले गर्दा यसभित्र मैले धेरै कुरा भन्ने भएन। यद्यपि यो सबै प्रक्रियाले चाहिँ टुङ्ग्याउने कुराहरू हुन्।
अब एउटा यो अहिले भारत र चाइनाको चाहिँ एउटा व्यापारिक चाहिँ बाटो बनाउने भन्ने विषयमा होइन, अब तपाईँ त राष्ट्रिय राजनीतिमै सब क्रियाशील हुनुहुन्छ, त्यही भएर यो विषयमा पार्टीले त्यति गम्भीरताका साथ आवाज उठाइरहेछ यहाँ।
आजै सोधिसक्नुहुन्छ है क्या हो यहीँ राष्ट्रिय राजनीतिको विषय। पार्टी एकदम गम्भीर छ। यसका विषयमा हाम्रा पार्टीको तर्फबाट पार्टीको प्रवक्ताले साझा धारणा के हो भन्ने कुरा राखि नै हाल्नुहुन्छ, उहाँले राख्दै पनि आउनु भएको छ। त्यस कारणले यो अब संवेदनशील विषय, यसमा पार्टीको धारणा के हो भन्ने कुरा प्रवक्ताले भन्नुहुन्छ, मैले भन्नुभन्दा पनि प्रवक्ताले भन्नुहुन्छ।
कति बसाइ हुन्छ अब चितवनमा?
म आज मात्रै हुन्छ, अब आजको यो तीजको कार्यक्रम हो। उहाँहरूले सबै चितवन जिल्लाको 98 वटाको दिदीबहिनीहरू ओडाबाट होइन, 98 वटाबाट नै दिदीबहिनीहरू आएर आजको कार्यक्रम गर्दैछौँ। सामूहिक रूपमा सबै ठाउँमा भेला भएर हामी गर्दैछौँ भनेर भन्नुभएको छ। यसलाई तीज विशेष कार्यक्रम, जसमा पनि महिला सशक्तिकरणको एउटा चाहिँ प्रतीकको रूपमा पनि हामीले हेरेका छौँ। आज म बस्छु, भोलि फर्किन्छु। चितवन जिल्लाले यसपटक तीज कार्यक्रम यहीँ मनाउनु पर्छ, यहीँ आउनुहोस् भनेर भन्नुभयो। तीज यहाँहरूलाई थाहा नै छ, नेपाली नारीहरूले चाहिँ विगतका दिनहरूमा आफ्ना पीडा अनुभूतिहरू यसरी तीजको दिनमा साटफेर गर्ने, एकअर्कासँग बाँड्ने, गीतको माध्यमबाट भन्ने कामहरू चाहिँ पहिला पहिला हुने गर्थ्यो। महिला दिदीबहिनीहरूले त्यसरी गर्नुहुन्थ्यो। यसपटक अब परिस्थिति अलिकति फरक छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय राजनीतिमा देखिएका विषयहरूलाई दिदीबहिनीले गीतको माध्यमद्वारा हामी साटफेर गर्छौँ, हामी यसपटक चाहिँ त्यो तरिकाले तीज मनाउँछौँ भनेर भन्नुभएको छ। उहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर हामी आएको छौँ। बाँकी हेरौँ अब यहाँ कस्तो हुन्छ, तपाईँहरूले देखिहाल्नुहुन्छ।
किन आफ्नो निर्वाचन क्षेत्र छाडेर रवि लामिछानेको निर्वाचन क्षेत्रका दिदीबहिनीसँग?
त्यस्तो होइन, यो हाम्रो देशै राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राजनीतिक शक्ति भए पनि अहिले देशव्यापी रूपमा नेपाली जनताका मुद्दा उठान गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यसकारणले हामी कुनै निश्चित ठाउँबाट निर्वाचित भयौँ, कोही निश्चित ठाउँको प्रतिनिधित्व गर्दैछौँ, तर यसको अर्थ यो होइन कि अन्य ठाउँ चाहिँ खाली रहने, त्यस्तो भन्ने होइन। हामी देशैव्यापी रूपमा चाहिँ हामी गइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसकारणले आफ्नो निर्वाचन क्षेत्र छोडेको पनि होइन, कसैको ठाउँमा आएको पनि होइन। यो सबै नेपाल चाहिँ हाम्रो एउटै सबैको हाम्रो साझा ठाउँ हो, यसलाई चाहिँ त्यसरी बुझौँ।
यो हाम्रो चाहिँ चितवनमा हरिप्रसाद कँडेल अस्ति पक्राउ पर्नुभयो, तत्कालै पार्टीले निलम्बन गरिएको चाहिँ जानकारी गरायो। यति हतार किन भएको?
एउटा चाहिँ अब यो अलिकति सन्दर्भभन्दा बाहिरको प्रसङ्ग भयो, तैपनि तपाईँलाई मैले छोटोमा के चाहिँ भन्न सक्छु भने प्रक्रिया हो। हाम्रो पार्टीमा सबै कुराहरू कसैले अब यस्तो कुराहरू आयो भनेदेखि प्रक्रियामा जान्छ, भोलि उहाँको के हो भन्ने कुरा निर्णय भइसकेपछि थाहा हुने कुरा हो। अब यो आजको सन्दर्भ नभएको कारणले गर्दा र म यस विषयमा धेरै प्रसङ्गभित्र नछिरेको कारणले गर्दा यसभित्र मैले धेरै कुरा भन्ने भएन। यद्यपि यो सबै प्रक्रियाले चाहिँ टुङ्ग्याउने कुराहरू हुन्।
अब एउटा यो अहिले भारत र चाइनाको चाहिँ एउटा व्यापारिक चाहिँ बाटो बनाउने भन्ने विषयमा होइन, अब तपाईँ त राष्ट्रिय राजनीतिमै सब क्रियाशील हुनुहुन्छ, त्यही भएर यो विषयमा पार्टीले त्यति गम्भीरताका साथ आवाज उठाइरहेछ यहाँ।
आजै सोधिसक्नुहुन्छ है क्या हो यहीँ राष्ट्रिय राजनीतिको विषय। पार्टी एकदम गम्भीर छ। यसका विषयमा हाम्रा पार्टीको तर्फबाट पार्टीको प्रवक्ताले साझा धारणा के हो भन्ने कुरा राखि नै हाल्नुहुन्छ, उहाँले राख्दै पनि आउनु भएको छ। त्यस कारणले यो अब संवेदनशील विषय, यसमा पार्टीको धारणा के हो भन्ने कुरा प्रवक्ताले भन्नुहुन्छ, मैले भन्नुभन्दा पनि प्रवक्ताले भन्नुहुन्छ।
कति बसाइ हुन्छ अब चितवनमा?
म आज मात्रै हुन्छ, अब आजको यो तीजको कार्यक्रम हो। उहाँहरूले सबै चितवन जिल्लाको 98 वटाको दिदीबहिनीहरू ओडाबाट होइन, 98 वटाबाट नै दिदीबहिनीहरू आएर आजको कार्यक्रम गर्दैछौँ। सामूहिक रूपमा सबै ठाउँमा भेला भएर हामी गर्दैछौँ भनेर भन्नुभएको छ। यसलाई तीज विशेष कार्यक्रम, जसमा पनि महिला सशक्तिकरणको एउटा चाहिँ प्रतीकको रूपमा पनि हामीले हेरेका छौँ। आज म बस्छु, भोलि फर्किन्छु।
हस्, अब रूपन्देही 3 त अब यहाँलाई थाहा नै छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन परिस्थितिबाट गुज्रिरहेको छ त्यो परिस्थितिलाई देखेर आम नेपालीहरूले के आकलन गरिसक्नु भएको छ भने अबको उदाउँदो शक्ति, अब एक मात्रै यसलाई चाहिने परिवर्तन गर्न सक्ने देशलाई चाहिने शक्ति भनेको रासोपा हो।
रूपन्देही 3ले कस्तो सङ्केत गरिरहेछ?
अब रूपन्देही 3मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एकदम राम्रो माहौल बनिरहेको छ। निर्वाचित हुने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हो। साथीहरूले तयारी गर्दै हुनुहुन्छ, आकाङ्क्षीहरू हुनुहुन्छ। अब हाम्रो उम्मेदवार तय भइसकेको छैन, केही दिनमा तय भइसक्छ। माहौल एकदम राम्रो छ, सबै ठिक छ। हस्,
अलि त्यो नाका भएको कारणले गर्दा अलिक समस्या पर्छ कि भन्ने पनि रहेछ नि त्यहाँ त।
त्यस्तो हुँदैन। अब नाकामा हाम्रो झन् नाकाको दाजुभाइ दिदीबहिनीहरू चाहिँ खम्बा बनेर उभिनु भएको छ नि, उहाँहरू आफै पिलर बनेर उभिनु भएको छ। 10 गजाको पिलर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, मधेसको दाजुभाइ दिदीबहिनी हुनुभएको छ। त्यस कारणले जे पुरातनवादी सोच छ हामी त्यो सोचमा अल्झिरहेका छैनौँ। उहाँहरूले हाम्रो नेपालमा, हाम्रो नेपालको सुरक्षा, हाम्रो नेपालमा हुने गतिविधिका बारेमा एकदम सचेत भएर हेरिराख्नु भएको छ। त्यो डराउनु पर्ने स्थिति छैन, डराउनु पर्दैन। हस्,
स्वर्णिम वाग्लेज्यूको एउटा कुरा सापट लिएर भन्नुपर्दा इटा बिटा र ठिटा भन्नुहुन्छ उहाँले चाहिँ, के देख्नु भएको छ यहाँले रूपन्देही 3मा?
हुन सक्छ। हाम्रो तर्फबाट हामी स्वच्छ, पारदर्शी, निष्पक्ष निर्वाचनमा सहभागी हुनको लागि हामी हरसम्भवको प्रयास गर्छौँ। हामी त्यही तरिकाले अगाडि बढ्छौँ। हामी त्यो छलछाम गरेर हाम्रो राजनीतिमा जाने हाम्रो कुनै पनि नियत छैन।
भनेपछि आज चित्त हस्, धन्यवाद।
हस्, ल, thank you. हस्।